डोजर चलाउन आजै छोडिदिनुहोस्। व्यवस्थापन कसरी गर्नुहुन्छ? डोजर हान्दाखेरि छाती थाप्ने पनि थिए, खोइ छाती थाप्ने? व्यवस्थापन कसरी गर्नुहुन्छ? व्यवस्थापन कसरी गर्नुहुन्छ सुरुमा भन्नुहोस्। कति बजेट छुट्याउनुहुन्छ, कहाँ जग्गा दिनुहुन्छ अथवा कहाँ राख्नुहुन्छ? सुत्केरी महिलाले हेल्थ केयर पाउँछ कि पाउँदैन? स्वास्थ्य पाउँछ, स्वास्थ्य सेवा पाउँछ कि पाउँदैन? ती बच्चाले एजुकेसन पाउँछन् कि पाउँदैनन्? दुई टाइम खाना पाउँछन् कि पाउँदैनन्? पाउँछन् भने कसरी पाउँछन्? र ती 50 लाख डिस्प्लेस भएकाले टाउकोमाथि छत र रोजगारी पाउँछन् कि पाउँदैनन्? गरिबीको चमेली भन्ने त्यो युट्युबबाट पनि तपाईँ हटाइदिनुहोस्, मा कसम हटाइदिनुहोस्, त्यो कामै छैन। तपाईँका कुराले अहिले 50 लाख नागरिक नेपाली जनतालाई प्रत्यक्ष रूपमा अप्ठ्यारो परिरहेको छ, उठीबास लागेको छ र तपाईँ आज पनि स्टेटस लेख्नुहुन्छ। के जोक हो यो? थोरै त लाज मान्नुहोस् न हौ। इच्छा भएर सायद कोही पनि तम्बु मुनि खोलाको छेउमा कुन दिन बगाउँछ भन्ने थाहा नभइकन गएर बस्दैन होला।